दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि बालुवाटार गएर काठमाडौँका मेयर बालेन्द्र शाह झोकिए। बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर जेनजी आन्दोलनमा सोधे, जेनजी आन्दोलन तथा जेनजी माथि गोली चलाउनेहरूलाई किन कारबाही गरिएन, के आयो त जवाब? यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै कार्यकर्ता पोस्नेदेखि राज्यकोष सोच्ने सम्मका लगाम अहिलेको नागरिक सरकारले के गराए त निर्णय, यसबारे विशेष रिपोर्ट छ। ओली लेखक र गुरुङलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान आकर्षण। देशभर नेकपा एमालेका 64 कार्यालयमा आगजनी, महासचिव भन्छन् पुनः जुर्मुराएर उड्छौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको आक्रोश, हुकुमी शासन चल्दैन, नेताहरूलाई बाँडेको, नेताहरूका स्वकीय सचिवहरूलाई बाँडेको पैसा रोक्न मिल्दैन। सेनाले बोलायो पृतनापति सम्मेलन, सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष। जेनजी प्रदर्शनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओ मन्त्रालय तानिए, के हुँदैछ त सजाय, यसबारे पनि विशेष रिपोर्ट। नेपो बेबीपछि सामाजिक सञ्जालमा सुरु भयो झोले ट्रेड, दलका कार्यकर्ता निशानामा। र दर्शक महानुभावहरू, कार्यकर्ता भर्ती गरेर भइरहेको ढुकुटीको दोहन रोक्न सरकारले लियो बोल्ड निर्णय। आन्दोलनको क्षति जाँचबुझ आयोगले आजदेखि थाल्दै काम। राजनीतिक नेतृत्वलाई आउला त छानबिनको दायरामा कुन कुन नेता फस्दैछन् त यसबारे पनि विशेष रिपोर्ट। पूर्व प्रधानमन्त्री देउबा, प्रचण्ड र ओलीका स्वकीय सचिवको पनि सेवा र सुविधा खारेज लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले बालेनलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेका थिए। त्यसपछि बालेनले विकसित राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा राखेका थिए। त्यही बीचमा उनले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनकारीहरूमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारबाही नभएकोमा थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन? बालेनले भने। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारबाही नभए असन्तोष बढ्दै जान सक्ने चेतावनी समेत बालेनले दिएका थिए। यसैबीच जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिएकी छिन्। उहाँ प्रधानमन्त्री कार्कीले गर्दैछौँ, हुँदैछ भन्नुभयो। स्रोतको भनाइ छ, अत्याचार गर्ने शक्तिको दुरुपयोग गर्ने कसैले उन्मुक्ति पाउँदैन, उन्मुक्ति दिने कुरै छैन। उनीहरूबीच करिब आधा घण्टाभन्दा बढी कुराकानी भएको स्रोतको भनाइरहेको छ। बालेनजीले आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए भने भदौ 24 गतेको विध्वंसपछि बालेनले नै प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटेका थिए। त्यसपछि उनले अब जेनजीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसअघि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्। जेनजी आन्दोलनमा भएको दमन र विध्वंसका बारेमा छानबिन गर्न सरकारले गत शुक्रबार पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर उक्त आयोगले अहिलेसम्म पनि कार्यभार सम्हाल्न सकिरहेको छैन। आजबाट काम गर्ने भएको छ। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जना युवाहरूको मृत्यु भएको थियो। यसैबीच दर्शक महानुभावहरू, आज प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्न विशेष गरी दर्शक महानुभावहरू उनले के विशेष घोषणा गर्छिन् भन्ने सबैले हेरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले आज साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागेकी हुन्। दिउँसो 4 बजे मन्त्रिपरिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भने सेनाले निकै कडा एक्सन चाल्न सक्ने देखिएको छ। सेनाले पृतनापति सम्मेलनमा बोलाएको छ भने सुरक्षा चुनौती बढ्दै गएको समेत निष्कर्ष निकालेपछि सेनाले एक्सन लिन थालेको बुझिएको छ। नेपाली सेनाले दर्शक महानुभावहरू पृतनापतिहरूको सम्मेलन बोलाएको छ। मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै सेनाले बिहिबार पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। सम्मेलनमा साथै प्रदेशका प्रमुखहरू सहभागी हुनेछन्। साथै सैनिक मुख्यालयमा कार्यरत जर्नेलहरू पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको छ। प्रधान सेनापति अशोक राज सिगदेलले मंगलबार र बुधबार सबै पृतनाका पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुको साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रत्येक पृतनापतिसँग उनले 5-5 मिनट कुराकानी गरेको जानकारी प्राप्त भएको छ। बिहिबार सैनिक मुख्यालयमा पृतनापतिहरूले भिडियो कन्फरेन्स मार्फत आफ्नो जिम्मेवारी क्षेत्रको रिपोर्टिङ गर्नेछन्। साथै वर्तमान अवस्था र भविष्यमा आउन सक्ने चुनौतीहरूबारे पनि छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः कार्यकर्ता भर्ती गरेर भइरहेको ढुकुटी दोहनको यति बेला नागरिक सरकारले रोक्का गरिदिएको छ। यो रोक्का गरिदिएपछि कतिपय नेताहरूले अब आफ्ना मानिसहरूलाई पोस्न पाउने छैनन्। कार्यकर्ता भर्ती गरेर भइरहेको देशको ढुकुटीको दोहन रोक्न सरकारले बोल्ड निर्णय गरेको छ। देशका प्रधानमन्त्रीदेखि स्थानीय तहका वडाध्यक्ष सम्मले स्वकीय सल्लाहकार र विभिन्न नियुक्त गरेर वार्षिक अरबौं सकाउँदै आएकामा अब नागरिक सरकारले भिभिआइपी र मन्त्री बाहेकको स्वकीय र सल्लाहकार सुविधा खारेज गरिदिएको हो। जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम नागरिक सरकारले राजनीतिक नियुक्तका नाममा कार्यकर्ता भर्ती गरेर हुँदै आएको राज्यकोषको दोहन रोक्न बोल्ड निर्णय गरेको छ। सङ्घ मात्रै होइन, प्रदेशदेखि स्थानीय तहसम्म नै प्रधानमन्त्रीदेखि वडाध्यक्षसम्मले स्वकीय सल्लाहकार र विभिन्न नियुक्ति गरेर वार्षिक अरबौं सकाउँदै आएकामा सरकारले एकैपटक दर्जनौं निर्णय गरेर फजुल खर्च अन्त्य गर्ने कदम चालेको छ। मन्त्रीपरिषदले आइतबार गरेको निर्णयमा अति विशिष्ट पदाधिकारी भिभिआइपी र मन्त्री बाहेकको स्वकीय सुविधा खारेज गर्ने उल्लेख गरिएको छ। जसअनुसार सांसद, स्थानीय तह र अन्य राजनीतिक पदाधिकारीहरूले लिँदै आएको स्वकीय सचिवको सुविधा खारेज हुनेछ। उनीहरूलाई गाडी सबै सरकारी सुविधा दर्शक महानुभावहरू रोकिएको छ र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णयमा उल्लेख गरिएको छ। यो सँगै केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबाका स्वकीय सचिवको रूपमा गएको लाखौं करोडौं रुपियाँ पनि दर्शक महानुभावहरू अब बन्द गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, यही कुराले कतिपय नेताहरूको दिमाग हल्लिएको छ, मुटु पनि फुट्न थालेको छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सङ्घीय सरकारले मङ्गलबार जारी गरेको खर्च कटौती सम्बन्धी निर्देशनलाई प्रदेशको अधिकार क्षेत्रमाथिको हस्तक्षेप भन्दै कडा आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, जनताहरूको पैसा बचाउने, फजुल खर्चमा खर्च नगर्ने, पैसा खर्च नदिने निर्णय अहिलेको जनसरकारले गरेपछि यति बेला उनको मुटु चिरिन लागेको छ। दर्शक महानुभावहरू, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत विधिको शासन, कानुनी राज र संवैधानिक सर्वोच्चता भएको देशमा कसैको हुकुमी शासन नचल्ने चेतावनी दिएका छन्। यस्ता नालायक दर्शक महानुभावहरू, देशका एउटा नेतालाई तपाईहरूले के भन्न चाहनुहुन्छ भनेर यति बेला सामाजिक सञ्जालमा प्रश्न गर्नेहरूको ओहिरो आएको छ। दर्शक महानुभावहरू, त्यसैले यति बेला चिन्ने कुन कुन नेताको कस्तो छन् यति बेला चिन्ने समय हो भनेर पनि आवाजहरू बाहिर उठ्ने गरेका छन्। दर्शक पनि यसैबीच यता जेनजी प्रदर्शनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका सिडिओ मन्त्रालय तानिएका छन्। भदौ 23 गते जेनजी प्रदर्शनकारीहरूलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको सरुवा भएको छ।
बुधबार गृहमन्त्री स्तरीय बैठकले उनलाई मन्त्रालयमा तान्ने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले रिजाललाई मन्त्रालयमा तानिएको पुष्टि गर्दै उनको ठाउँमा ईश्वर राज पौडेललाई पठाइएको जानकारी दिएका छन्। मन्त्रालयमा सरुवा भएका रिजाल हालसम्म सेनाकै घेरामा रहेको बताइन्छ। उनको चौतर्फी आलोचना भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले वेबसाइटबाट फोटो नै हालेको थियो। बुधबार रातिसम्म समेत वेबसाइटमा उनको नाम रहेको छ भने फोटो भने छैन। दर्शक महानुभावहरू, उनले जेनजीहरूलाई गोली हान्न आदेश दिएको भनेर उनीमाथि गम्भीर आरोप छ र उनीमाथि चर्को छानबिन हुनुपर्ने समेत माग बढिरहेको छ। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, यसैबीच नेपाली काङ्ग्रेसका नेता रमेश लेखक र दर्शक महानुभावहरू, नेकपा एमालेकै नेता पृथ्वी सुब्बा गुरुङलाई अब राजनीतिक क्रियाकलाप गर्न बन्देज लगाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग रहेको छ। दर्शक महानुभावहरू, यी तीनजनाकै कारणले यति ठुलो विध्वंस मचिएको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। रासपाले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन नआएसम्मका लागि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यान आकर्षण तथा सरकारसँग माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता देशभर एमालेका 64 कार्यालयमा आगजनी भएको छ। महासचिवले भन्छन् पुनः जुर्मुराएर उठ्नेछौँ। दर्शक महानुभावहरू, यता नेपो बेबी पछि सामाजिक सञ्जालमा झोले ट्रेड सुरु भएको छ। दलका कार्यकर्ताहरू यति बेला निशानामा परेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।